क, त्रिभुजमा दुईवटा समकोण हुन्छन्। उत्तर गलत, कारण दुई समकोण जोड्दा नै 180 डिग्री हुन्छ, तेस्रो कोण बन्दैन। ख, त्रिभुजका सबै कोण न्यूनकोणी हुन्छन्। उत्तर गलत, कारण त्रिभुजमा समकोण वा अधिक कोण पनि हुन सक्छन्। ग, त्रिभुजमा बाहिरी कोणको मान 130 डिग्री छ भने यसको आसन्न भित्री कोण अधिक कोण नै हुन्छ। उत्तर गलत, कारण 180 डिग्री माइनस 130 डिग्री बराबर 50 डिग्री हुन्छ, जुन न्यून कोण हो। घ, भित्री कोण न्यून कोण भएको त्रिभुजको त्यसैसँग आसन्न बाहिरी कोण अधिक कोण हुन्छ। सही, कारण भित्री र बाहिरी कोण जोड्दा 180 डिग्री हुनुपर्छ।
नम्बर 2, x र y को मान पत्ता लगाउनुहोस्। सबैभन्दा पहिले प्रश्न नम्बर 2 को चित्रहरू हेरौँ। यहाँ हामीले x र y को मान निकाल्नुपर्छ। 2 क, चित्र क मा हेर्नुस् त, माथि चुच्चोमा 80 डिग्री छ। y र 80 डिग्री शीर्षाभिमुख कोण हुन् र शीर्षाभिमुख कोणहरू सधैँ बराबर हुन्छन्। त्यसैले y को मान 80 डिग्री भयो। अब त्रिभुजभित्रका तिनै कोण जोड्दा 180 हुन्छ, अर्थात् x plus 50 plus 80 बराबर 180 भयो। x plus 130 बराबर 180 भयो। अब 130 लाई उता लैजाँदा माइनस हुन्छ। 180बाट 130 घट्दा x को मान 50 डिग्री आयो। 2 ख, अब ख मा जाउँ। यहाँ पहिला त्रिभुजभित्रको y निकालौँ। 50 प्लस 60 प्लस y बराबर 180 भयो। 110 प्लस y बराबर 180। Y बराबर 180 माइनस 110 गर्दा y को मान 70 डिग्री आयो। अब x निकाल्न सजिलो छ। x र y एउटै सीधा रेखामा छन्, लिनियर पेयर। त्यसैले x plus 70 बराबर 180 हुन्छ। 180बाट 70 घटाउँदा x को मान 110 डिग्री आयो। 2 ग, चित्र ग मा हेर्नुस् है, यहाँ y र बाहिरको 120 डिग्री मिलेर सीधा रेखा बनेको छ। त्यसैले y बराबर 180 माइनस 120 गर्दा y को मान 60 डिग्री आयो। अब x निकाल्न त्रिभुजका कोणहरू जोडौँ। X plus 50 plus 60 बराबर 180 भयो। X plus 110 बराबर 180 भयो। अन्त्यमा 180बाट 110 घटाउँदा x को मान 70 डिग्री आयो। 2 घ, अब घ नम्बर, यो अलि ट्रिकी देखिन्छ। माथिको कोण 90 डिग्रीको जस्तो चिन्ह छ र y त्यसको ठिक उल्टो शीर्षाभिमुख छ। त्यसैले y को मान 90 डिग्री भयो। अब तलका दुवै कोण x र x छन्। X plus x plus 90 बराबर 180 हुन्छ। 2x बराबर 180 माइनस 90 गर्दा 2x बराबर 90 भयो। 90लाई 2ले भाग गर्दा x को मान 45 डिग्री आयो।
अब प्रश्न नम्बर 3 मा यहाँ एउटा जादुई सूत्र, म्याजिक फर्मुला याद राख्नुहोस् है। त्रिभुजको बाहिरी कोण बराबर भित्री दुई अनासन्न कोणहरूको जोड। 3 क, क मा हेर्नुहोस्, बाहिरी कोण 8x minus 11 छ। यसलाई भित्री दुई कोण 2x plus 6 र 5x सँग बराबर गर्नुपर्छ। समीकरण यस्तो बन्छ, 8x minus 11 बराबर 2x plus 6 plus 5x। 8x minus 11 बराबर 7x plus 6, 2x र 5x जोड्दा 7x भयो। अब x लाई एक ठाउँमा ल्याउँ। 8x minus 7x बराबर 6 प्लस 11। हिसाब गर्दा x को मान 17 आयो। 3 ख, ख मा पनि त्यही नियम। बाहिरी कोण a plus 62 हो। A plus 62 बराबर a minus 16 plus a plus 22। A plus 62 बराबर 2a plus 6। दायाँतिरका a र a जोड्दा 2a भयो। अब 62बाट 6 घटाउँ र 2a बाट a घटाउँ। 62 माइनस 6 बराबर 2a minus a। यसरी a को मान 56 आयो। 3 ग, ग मा पनि उस्तै छ। बाहिरी कोण 3x minus 10 हो। 3x minus 10 बराबर 25 प्लस x plus 15। 3x minus 10 बराबर x plus 40। x लाई यता ल्याउँदा 3x minus x बराबर 40 प्लस 10। 2x बराबर 50। 50लाई 2ले भाग गर्दा x को मान 25 आयो। 3 घ, घ को चित्र अलि फरक छ। यहाँ z र बाहिरी 130 जोड्दा 180 हुन्छ। Z बराबर 180 माइनस 130 गर्दा z को मान 50 डिग्री आयो। उतापट्टि y र 120 जोड्दा 180 हुन्छ, यदि y भित्री कोण हो भने। Y बराबर 180 माइनस 120 गर्दा y को मान 60 डिग्री आयो।
अब x निकाल्न x plus y plus z बराबर 180, x plus 60 plus 180 बराबर 180, x plus 110 बराबर 180। 180बाट 110 घटाउँदा x को मान 70 डिग्री आयो। 3 ग। गमा एउटा समकोण त्रिभुज छ। एउटा कोण 90 डिग्री छ भने बाँकी दुईटा जोड्दा पनि 90 हुनै पर्छ। त्यसैले 3x plus 2x बराबर 90, 5x बराबर 90। 90लाई 5ले भाग गर्दा x को मान 18 आयो। 3 च। यो च नम्बरको चित्र डमरू जस्तो छ। पहिला देब्रेतिरको त्रिभुज हेरौँ। कोणहरू 45 र 30 छन्। 45 प्लस 30 बराबर 75 हुन्छ। त्रिभुजको तेस्रो कोण C को भित्री निकाल्न 180बाट 75 घटाउँदा 105 हुन्छ। यदि देब्रेतिर 105 भए दायाँतिरको x पनि शीर्षाभिमुख भएकोले x को मान 105 डिग्री हुन्छ। अब दायाँतिरको त्रिभुज हेरौँ। बाहिरी कोण 130 छ, त्यसैले भित्री कोण D बराबर 180 माइनस 120 बराबर 50 हुन्छ। अब त्रिभुजमा x plus y plus 50 बराबर 180, 105 प्लस y plus 50 बराबर 180, 155 प्लस y बराबर 180। 180बाट 155 घटाउँदा y को मान 25 डिग्री आयो। प्रश्न नम्बर 4, शाब्दिक समस्या। अब प्रश्न नम्बर 4 पढौँ। कुनै त्रिभुजको एउटा बाहिरी कोण 120 डिग्री छ र भित्री कोण 1:2 को अनुपातमा छन्। यस्तो अनुपात दिँदा हामीले कोणहरूलाई 1x र 2x मान्नुपर्छ। हाम्रो सूत्र अनुसार भित्री कोणको जोड बराबर बाहिरी कोण, x plus 2x बराबर 120, 3x बराबर 120।
अब प्रश्न नम्बर 4 पढौँ। कुनै त्रिभुजको एउटा बाहिरी कोण 120 डिग्री छ र भित्री कोण 1:2 को अनुपातमा छन्। यस्तो अनुपात रेसियो दिन हामीले कोणहरूलाई x र 2x मान्नुपर्छ। हाम्रो सूत्र अनुसार भित्री कोणको जोड बराबर बाहिरी कोण। 120लाई 3ले भाग गर्दा
ल यसरी सुन। प्रश्न नम्बर 5, प्रमाणित गर्ने खालको प्रश्न। ल अब अन्तिम प्रश्न नम्बर 5 यहाँ दिएको छ, जम्मा भाग बराबर भाग भयो। त्रिभुजको जम्मा जोड 180 हुन्छ। 180लाई 4ले भाग गर्दा एउटा भागको मान 45 डिग्री आउँछ। यसको मतलब एक भाग बराबर 45 डिग्री, एक भाग बराबर 45 डिग्री, दुई भाग बराबर 90 डिग्री। हामीलाई पनि सँग बराबर छ भनिएको छ, त्यसैले त्यो पनि 45 डिग्री भयो। अब चित्रको तलको सिधा रेखामा हेर्नुस् त, हुनुपर्छ 45 प्लस प्लस 45 बराबर 180, 90 प्लस बराबर 180 बराबर 180 माइनस 90, त्यसैले को मान 90 डिग्री हुन्छ। ल हेर्नुस् त भाइ बहिनीहरू, हामीले कति सजिलै 2 देखि 5 सम्मका सबै प्रश्न हल गर्यौं। तपाईहरूले पनि आफ्नो कपीमा यसरी नै चित्र बनाएर अभ्यास गर्नुहोला। यदि कतै बुझ्नु भएन भने भिडियोलाई पज गरेर वा ब्याक गरेर फेरि हेर्नुस् है। यो भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुस् र लाइक गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेटौँला। धेरै धेरै धन्यवाद।